डाक्टर डी.आर. उपाध्यायद्वारा रचित सात गीती एल्बम नसालु, नजर, सहेली, प्रतिनाद, जखम, अन्तराप, जोहो र माउन्टेन मेलोडीका साथै आठौं उपन्यास दगाबाज एक समारोहबीच सार्वजनिक भएको छ। जमलस्थित राष्ट्रिय नाचघरको मेघा हलमा आयोजित सो समारोहमा राष्ट्रकवि माधव प्रसाद घिमिरे धर्मपत्नीसहित प्रमुख अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। कार्यक्रम बटुकहरूको स्वस्ति वाचनबाट आरम्भ भएको थियो।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः। यं ब्रह्म वेदान्तविदो वदन्ति परं प्रधानं पुरुषं तथान्ये। विश्वोद्गतिकारण ईश्वरो यः तस्मै नमो विघ्नविनाशकोय। नमस्ते हरये राम, नमस्ते मुसलायुध, नमस्ते रेवतीकान्त, नमस्ते भक्तवत्सल। श्रीमान् सङ्कर्षणो साक्षात् परब्रह्म सनातन। सर्वात्मा शेषना पातु रेवती सहित सदा। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च। नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।
डाक्टर डी.आर.द्वारा रचित गीतहरूको प्रस्तुति समेत रहेको प्रतिनाद साङ्गीतिक साँझ नाम दिइएको सो कार्यक्रममा राष्ट्रकवि घिमिरेलाई 51,151 सहित अभिनन्दन गरिएको थियो।
त्यो सम्मान पत्र मलाई लाग्छ हजुरले, छेउमा रत्न दाई हुनुहुन्छ, प्रेमध्वज दाई हुनुहुन्छ, उहाँहरूसँगै यो राष्ट्रकविज्यूलाई दिनुपर्छ। सबैले छोइदिए पुग्छ हाम्रो संस्कार अनुसार। त्यो माला लगाइदिनु पर्यो, यहाँ सबैले यो दोसल्ला उडाइदिनु पर्यो। यो हो अभिनन्दन, यो हो सम्मान। अघि आमालाई माला लगाइदिने कुरा आयो, आमाका लागि वसु दिदीले माला लगाइदिनुहुन्छ। आमा महाकाली घिमिरेज्यूलाई वसुन्धरा भुसालज्यूले माला, दुबोको माला। अग्रजलाई सम्मान। त्यहाँमाथि अग्रज त्यस्तो व्यक्तित्व जसको उमेर 100 वर्ष पुगेको छ। यो उपस्थिति, यो साथ नै हाम्रा लागि गौरव र हामी सबैको शान, मान र नेपाली गीत संगीत र साहित्यको धरोहर राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू र उहाँलाई सम्मान आजको यो कार्यक्रममा प्रतिनाद साङ्गीतिक साँझ। गीतकार लेखक डी.आर. उपाध्यायका सातवटा गीती एल्बम र एउटा उपन्यास आज सार्वजनिक गरिँदैछ यो विशेष माहौलमा। सुर्के थैलीमा नगद र सम्मान पत्र साथमा राष्ट्रकविज्यूलाई, आमाका लागि पनि यो सम्मान।
डाक्टर डी.आर. उपाध्यायलाई राष्ट्रकविले गणेशको मूर्ति हस्तान्तरण गर्नुभएको थियो।
मलाई लाग्छ अर्को वर्ष 15वटा एल्बम आउँछ। एकै वर्षमा सातवटा तयार हुन्छ भनेदेखि अर्को वर्ष 15वटा। त्यहाँमाथि भगवान श्री गणेश नै प्राप्त छ। शुभ आशिषहरू।
समारोहमा कविवर घिमिरेको नेतृत्वमा संगीत क्षेत्रका विशिष्ट सर्जक कलाकारहरू प्रेमध्वज प्रधान, रत्न शमशेर थापा, शक्ति बल्लभ, उन्नति बोहरा शिला, विश्व बल्लभ, वसुन्धरा भुसाल, सुरेश घिमिरे निश्चिन्त, सन्तोष श्रेष्ठ, सागर अधिकारी शरदले सात एल्बम र एक उपन्यासको संयुक्त रूपमा लोकार्पण गर्नुभएको थियो। एउटै समारोहमा एकै सर्जकको यति धेरै कृति सार्वजनिक भएको सम्भवतः यो नेपालमै पहिलो पटक हो।
विश्व बल्लभज्यूलाई स्टेजमा आमन्त्रण गर्छु। म चन्द्रकला शाहज्यूलाई स्टेजमा आमन्त्रण गर्छु। नेपाली गीत सङ्गीतको अग्रज व्यक्तित्वहरू यहाँहरू हुनुहुन्छ। यहाँहरू सबैबाट अब एकैचोटि उहाँहरू आउँदै हुनुहुन्छ, सबैलाई सिडी दिनु पर्यो। सिडी, किताब एक एकवटा हातमा दिनु जरुरी छ सबैलाई। अब सधैँ हौसला बढाउने व्यक्तित्व, आदरणीय व्यक्तित्व माधव प्रसाद पौडेलज्यू हुनुहुन्छ। कहिलेकाहीँ समय जुर्छ, यहाँलाई पनि मैले स्टेजमा आमन्त्रण गरेँ। माधव प्रसाद घिमिरेज्यूको नेतृत्वमा नेपाली गीत संगीत र साहित्य क्षेत्रका दिग्गज व्यक्तित्वहरूबाट यो सार्वजनिक। जोरदार ताली।
समारोहमा डाक्टर डीआरको साहित्यिक व्यक्तित्व झल्काउने वृत्तचित्र समेत प्रदर्शन गरिएको थियो।
प्रणय, रोमाञ्च, भावनात्मक कुरा, यातना, कष्ट, मानवीयता, व्यवहारिकपन, वैभव, ऐश्वर्य जस्ता अनेकौं जीवनका आरोह अवरोह उनका उपन्यासमा पाइन्छ। लेखनको सशक्तता उनमा छ। गहिराई र सरलता दुवैको राम्रो संयोजन छ। पढ्दा एल्बमको फोटो पल्टाए जस्तो अनुभूति हुन्छ, रोमाञ्चित बनाउँछ। डाक्टर डीआरको दोस्रो पाटो गीति लेखन हो। उपन्यास जस्तै गीति कृतिहरू पनि आठवटै छन्। विक्रम सम्वत 2075 सालको वैशाखबाट विधिवत रूपमा एल्बम प्रणय सार्वजनिक गरेर गीतकारको रूपमा देखा परेका हुन्। यस पश्चात यिनमा गीति साहित्यले ऊर्जा थप्दै लग्यो। प्रणय पश्चात सहेली, नसालु नजर, जखम, प्रतिनाद, अन्तराप र जोह नामक एल्बमहरू आएका छन्।
समारोहमा वरिष्ठ संगीतकार राजु सिंहको संयोजनमा अर्केस्ट्राका साथमा कलाकारहरूले विमोचित एल्बमका गीतको लाइभ प्रस्तुति दिएका थिए। समारोहमा एल्बमका संगीतकार सन्तोष श्रेष्ठ, सागर अधिकारी शरद, विशेष सहयोगी सुरेश घिमिरे निश्चिन्त र गीतकार एवं उपन्यासकार डाक्टर डी.आर. उपाध्यायलाई कदरपत्र प्रदान गरिएको थियो भने एल्बमका अर्का संगीतकार बुलु मुकारुङ भने कार्यक्रममा अनुपस्थित हुनुहुन्थ्यो।
विचारमा दोसल्ला पनि हुनुपर्छ। त्यो उडाइदिने काम चाहिँ शक्ति बल्लभज्यूले गर्नुहुनेछ। अनुजलाई यो हौसला, यो प्रोत्साहन।
बिहान त कुरा भएको थियो, म आउँछु भेट्छु।
र अबका लागि सागर अधिकारी शरद। दिदीको शुभ आशिष भाइलाई सधैँ रहोस्। र त्यो दोसल्ला ओढाइदिने काम अब मलाई लाग्छ प्रेमदोष प्रधानज्यूले गर्नुहुन्छ र त्यो सम्मान प्रदान गर्ने काम रत्न शमशेर थापाज्यूले।
भोलि हामी भेट्ने त हो नि बेलुका। होइन, अरू ब्ल्याक लगाए पनि हुन्छ, अरू ब्ल्याक लगाए।
धेरै धेरै बधाई, अझ बढी सफलता मिलोस् सागर अधिकारी शरदलाई। अग्रजहरूको साथ, माया, हौसला, मार्गनिर्देशन सधैँ मिलिरहोस्। राम्रो गीतकार सुरेश घिमिरे, उहाँलाई निश्चिन्त भनेर चिनिन्छ। उहाँको टाइटल सुरेश घिमिरेज्यूको टाइटल। र सुरेश दाई हरदम हर रात अहोरात्र भन्ने शब्द चाहिँ दाईलाई प्रयोग हुन्छ। यो खटिनु भएको छ यो कार्यक्रमका लागि, एल्बमका लागि। अघि मैले भनेको जस्तै दिदीले लगाइदिनु पर्यो माला भाइलाई। दोसल्ला ओढाइदिने काम प्रेमदोष प्रधानज्यूको र सम्मान पत्र, कदरपत्र प्रदान गर्ने जिम्मा मैले अब रत्न शमशेर थापाज्यूलाई लगाएँ।
चलाउनु राखेको नि, अब किन्नु पाउँदैन।
अब खादा पनि दिउँ न अझै, उहाँलाई त खादा पुगेकै छैन। खादा लगाइदिने काम शक्ति बल्लभज्यूले गर्नुहुनेछ।
चाइनिज हो नि।
धेरै धेरै बधाई र धन्यवाद पनि सुरेश घिमिरेज्यूलाई। दिदीले अब आफ्नो भाइलाई त्यो माला लगाइदिनु पर्यो।
उता जान्छु भनेको।
अर्को वर्ष 15वटा एल्बमका कुरा गरेका छौँ। अब फेरि मैले आग्रह गरेँ दोसल्ला उडाइदिने काम प्रेमदोष प्रधानज्यूको, यो मैले यहाँलाई दुःख दिएँ र सम्मान प्रदान गर्ने काम शुभ आशिष स्वरूप रत्न शमशेर थापाज्यूको।
त्यो हो।
र यो सम्मान, यो कदर डाक्टर डी.आर. उपाध्यायज्यूलाई र यहाँलाई धेरै धेरै सफलता मिलोस्, शुभकामना।